यो पातको चाहिँ भेट्नु खासमा पहिले पहिले आमाहरूले भन्दा चाहिँ भुल्नुहुन्न थियो। अब के गर्नु, अहिले त त्यसको कसले उ गर्ने र ख्याल गर्ने र। अब यस्तो छ है,
कुन भेट्ने भने आमा?
यो माथिको क्या सालको पातको यसलाई भेट्नु भन्छ। यो पछाडिको यो जुइनो फ्याल्नुपर्छ। यो फ्यालेन भने डह्रो हुन्छ, पुवालै पारिदिन्छ। यो क्या यस्तो हुन्छ। यहीसँग सिलायो भने चाहिँ टपरा च्यातिने डर हुन्छ। यसलाई यसो निकालेर फ्याल्ने यस्तो हुन्छ क्या। यो पात पनि छिपिएको छैन, यो कली एकदम कलिलो छ। यस्तो कलिलो भएपछि चाहिँ छिटै चाली पर्छ क्या। अब किनेको पात
छिप्पेको चाहिन्छ?
छिप्पिएको राम्रो दर्रो हुन्छ नि त। यति ठाउँमा कस्तो कस्तो भयो, भित्रभित्र राख्नलाई चाहिँ नराम्रो, यस्तो प्वाल साल परेको भए पनि हुन्छ। यो चाहिँ तल राख्ने, डबल राख्नुपर्छ पात, डह्रो हुन्छ एकदमै ठुलो छ, कलिलो छ पात। अब यति। अनि यो सिन्का पनि चाहिन्छ। यो चाहिँ बाँसको बाहिरको चुया चुयाको चाहिँ बनाउनु पर्छ। यो मैले अस्ति बनाएर राखेको थिएँ, खोइ ठुलै छ, सानो बनाउनुपर्छ। अब यसरी सिक्नुपर्छ। यसलाई चाहिँ पात अलिक राम्रो छैन किनेको पात। हामी त उहिले त दसैँ आयो बिहा आयो भने त यस्तो वनमा टिप्न जान्थ्यो। घरमा पनि पात टिप्ने चलन त हराएछ अहिले त। वनभरि हाम्रो तराईको हाम्रो वनमा त वनको भित्र छिर्यो भने त बाँदर फैलेर होला किर्न लाग्दो रहेछ क्या।
किर्न?
किर्न बाँदरको जुम्रा अरे नि त किर्न।
ए
मान्छेलाई पस्यो भने त यति एक वर्षसम्म पनि त्यसको चिलाइ नै मर्दैन।
टाउकै गाड्छ अनि
कानभित्र पसिदियो भने त मरिन्छ बिचरा।
पुगिहाल्छ होला नि एकछिन।
खै ल अब सुरु सुरुमा नराम्रो पात राख्ने तल, गतिलो पातै छैन। म त टपरा सिलाउने उसै त जान्दिनँ को, मलाई पनि आउँदैन सिलाउनु त। मेन्जो लिम्बूले भनेको थियो, मेन्जो मेन्जो भने मेन्जो भन्छ नि त लिम्बूहरूले। अलिअलि आउँथ्यो, उहिले उहिले पात खेर जान्छ भन्नुहुन्थ्यो बोजूहरू। अनि सिलाउने यसको सिला भन्ने दिनुहुन्थ्यो, अलिअलि सिलाएको। अहिले त्यही यहाँ यसो सिलाउनु पऱ्यो भन्दैछु। यस्तरी यसलाई चाहिँ उल्टा यसरी राख्ने, बिचमा एउटा राम्रो सर्लक्कको राख्ने। त सर्लक्कको नभए पनि मैले यसलाई नै यसरी यहाँ राख्दैछु। अब सानो सानो बनाउने हो टपरा, ठुलो त अब पातै छैन। उहिले त बिहामा पूजामा सालको पात टिप्नु जानुपर्ने, अनि सालको टपरामा खाँदा कम्ती मिठो हुँदैन थियो। यसरी मलाई पनि आउँदैन, यसो अब जस्तो हुन्छ त्यस्तै।
त्यतिखेर चाहिँ प्लेट नभएर कि किन होला है आमा?
प्लेटै थिएन नि, कहाँ पाउनु त हौ प्लेट। खालि शुभ कार्यमा यो सालको पात, मान्छे मरेको बरखीमा चाहिँ मल्यातोको पात टिप्न जानुपर्ने। अनि यो त्यही भएर यो सालको पात देखेको कोही कोही मान्छे सपनामा देख्यो भने मान्छे मर्छ भन्छ। मेरो त राम्रो लाग्छ मलाई चाहिँ। पूजाआजामा एकदम शुभ कार्यमा चलाइन्छ नि त सालको पात। यसो गर्ने, एउटा यस्तो यो यस्तो, एक सरो सिलाउनु हुँदैन, मरेको बेला चलाउँछ भन्छन्। डबल राख्ने, टपरा पनि डह्रो हुन्छ।
एक सरको चाहिँ मरे बेला।
दोहोरो राख्नु हुँदैन, खायो फ्यालिदिइहाल्ने। यो चाहिँ यसो लिम्बूहरूले मेन्जोले काम चलाउ दुःख सुख।
रहरै पो लाग्छ त मिलाउने।
कनाडामा चाहिँ स्वल्प स्वल्प भन्छ, अलिअलि भनेको कि त्यो भने चाहिँ।
केलाई हो खोइ लिम्बूहरूले पनि मेन्जो मेन्जो भन्थ्यो, बोजूहरू त्यसो भन्नुहुन्थ्यो। हाम्रो काइँली बोजू साइली बोजू लिम्बुनी हो नि त, बोजूले बोल्नुहुन्थ्यो, हामी त ख्यालै हुँदैन थियो, मेन्जो मेन्जो गर्नुहुन्थ्यो।
त्यो राख्दाखेरि चाहिँ त्यो टाउको मुन्टो मुन्टोपट्टि एकपट्टि राख्ने एकैपट्टि।
यो यस्तो चाहिँ यस्तो गरेको मतलब चाहिँ अहिले त्यहाँ फर्काउनु सजिलो होस् भनेर एकै साइडमा राख्दा राम्रो।
ए
अब पात मिलेको छैन, नमिलेको भए पनि आफैले मिलाउँदै राख्ने। मलाई पनि कहाँ राम्रो त आउँछ। ठ्याक्क उहिलेको बोजूहरूले त यति राम्रो नखाइराखौँ जस्तो हुन्छ नि, तर मलाई आउँदैन। नआउनुभन्दा यतिको पनि काम चल्छ।
म अर्को पातको म सिलाउँछु है।
ल छ नि त यत्रो समय। ल यस्तो हुँदैछ, पातै छैन भने
यो टुप्पी टुप्पी परेकोलाई चाहिँ बाहिर राख्ने, अनि त्यो डन्ठा डन्ठा परेकोलाई चाहिँ भित्र।
एक साइड। यो सुल्टा यो उल्टा, देखिस्। यस्तो गर भने टपरा दह्रो हुन्छ क्या। अनि यो नराखिकन चाहिँ यो मात्र राखेर चाहिँ मान्छे मरेको बेलामा चलाउँछ क्या, त्यसलाई बरु जुठो परेको बेलामा गर्छ। एक चरो चलायो अनि खायो फालिहाल्यो। त्यो दिन सिलाएको अनि कामको लागि सिलाएको उब्रियो भने एउटा घरमा राख्नु हुँदैन, फालिहाल्नुपर्छ। लास्टै टपरा त खतम रहेछ।
मान्छे मरेको बेला त
घरमा राख्नु हुँदैन, त्यो अशुभ हो नि त। ए यसको छ यो भेट्नु नपरेको भएर
त्यो तल राख्दा हुन्थ्यो होला नि बरु, त्यो त ठुलो।
केलाई पिठमा दुमा झन् छैन, साइड मिलाउनुलाई नि पात पनि छैन र साइड मिलाउनुलाई मैले यस्तो गरेको छैन त, अब के गर्ने।
पहाडतिर चाहिँ सालको हुन्छ कि हुँदैन बोट? हुँदैन है, तराईतिर मात्र
पहाडतिर चाहिँ साल हुँदैन, बाबाहरूकोतिर के ढाल्नेको पात कि के भन्नुहुन्छ, ढाल्नेको पात चलाउँछ होला, म त थाहा छैन, धेरै खोसिनँ पनि।
थियो क्यारे। अनि ए
अहिले अहिले चाहिँ खालि त्यो क्या समूह खोलेर थाल बटुको दुःखै छैन, कोही बेला त दुःखै पनि हो।
हुन्छ नि
ए यस्तो भयो है, यता पनि यस्तो छ है,
एउटा भइहाल्यो नि, किन आएर मरेन।
यस्तो थियो नि। यसलाई चाहिँ यसो फर्काउनलाई सजिलो होस् भन्नलाई यसो पार्ने, ए उठाउन सजिलो हुन्छ क्या,
यसरी उठाउने।
मरक्क पार्ने। अनि
अनि त्यो यतापट्टि त्यो टुप्पीपट्टिको भाँचिँदैन?
अहिले त्यो भाँचिँदैन, यो दह्रो पार्ने यहाँ छ यो, यसलाई यसो यहीँ समाउँछ।
आमाको लिडे औँला त भिडियोमा त झनै लिडे देखिँदो रहेछ।
अँ भने मलाई कस्तो रिस उठ्छ नि मेरो यो औँला, त्यही भएर तिमीहरूको चाहिँ नहोस् भनेको नभन्दै भएन, मलाई मन पर्दैन। यता अलिअलि तान्ने मलाई मन पर्दैन, मैले त नहोस् भनेको त भएन भन त, कस्तो घिनलाग्दो देखिन्छ। नङ पनि छोटो न छोटो। ए यो पनि यसलाई यस्तो फरक्कै यस्तो पार्ने, यसो खिच्दै ल्याउने, सुरुमा सजिलो अलिअलि गरेर उठाउने। यो
एउटा एउटा मात्रै राख्नु पर्ने।
चार सुर, यो चाहिँ अलिक ठुलो भएको भएर, नभए त हुन्छ 6 5 सुर पनि हुन्छ। यो चार सुरे अलिक ठुलो पात भएको भएर दह्रोको लागि चाहिँ यता यताको यो चुसोलाई यसो खिच्ने। भएन हौ, यो कति दुःख छ।
हो त्यो मेरो हो सिन्का छिराउने आउँदैन क्या मलाई चाहिँ।
उतापट्टि औँलाले थिच्ने हो नि त। मलाई पनि राम्रो गरी त आउँदैन, यस्तो काम चलाउ दुःख सुख। यसलाई यसो बिट, यसलाई चाहिँ बिट मिलाएको है। ए पहिले सुर सुर मिलाउने, बोजूले जस्तो त आउँदैन मलाई। बोजूले पो कम्ती
अब त्यही हुन्छ, तपाईँले जतिको मलाई आउँदैन, हुन त मलाई आउँदै आउँदैन, त्यही पनि त्यस्तै हुन्छ।
समय पनि त्यस्तै छ, बुद्धि पनि त्यस्तै। छेउ छेउबाट ल्याउने
सिङ्गा चाहिँ ठाडै राख्नुपर्ने, यसरी तेर्सो चाहिँ राख्नु हुँदैन।
कस्तो तेर्सो हुँदैन, च्यातिन्छ
यसरी गर्नु। ए
यो भयो भने। यस्तो त मेसो हुन्छ नि त, त्यसको पात मिल्दै आउँदैछ।
जतिवटा सिन्का राख्दा हुन्छ।
त्यो पछाडि पात गुजुक गुजुक छ, त्यसलाई मिलाउनु पर्यो नि त। यहाँ पनि नमिलेको यसो दह्रो हुन्छ। भोलि जमरे औँसी एउटा जमरा राख्नु नयाँ टपरामा भनेर सिलाउनु खोजेको, ठिक ठिकै च्यात्यो क्या, खिपिएन सब हौ, किन सानो भयो। ल सिन्काले पनि धोका दिन्छ हौ।
मेरो पनि त्यस्तै हुन्छ।
यो सिन्का सुकाउनु आगोमा सुकाउनु पर्थ्यो कि, सुकाइएन नि त, दह्रो मजाले पिटिक पिटिक भाँचिन्छ नि,
किन आएको? ए
खस्रो भयो।
सिन्का चाहिँ बाँसकै हुनुपर्ने आमा,
अरू त केहीको पनि हुँदैन, बाँसको पनि त बाहिर बाहिर बोक्रा, त्यसलाई चाहिँ चोया भन्छ। त्यसको नि फेरि भित्रको बनायो भने त हुँदैन, भाँचिँदैन, सिलाउनलाई अप्ठ्यारो हुन्छ।
त्यो चिल्लो हुने।
बाहिरपट्टिको बोक्रालाई चोया भन्छ, बोक्रा बोक्रालाई, भित्रकोलाई गिद्रा भन्छ। त्यो चाहिँ काम छैन।
गिद्रा
त्यसको चाहिँ त्यो उनी भाँचिँदैन क्या, दह्रो हुँदैन नि त। पात पनि गतिलो नभएर नि टपरा धन्न यतिको त भयो। ल अबकोहरूले त यो तिमीहरूले झन् यो सिलाउँदा पनि सिलाउँदैनौ,
म सिलाउँछु नि, कस्तो कुरा गर्नुहुन्छ आमा, मलाई कति रहर लाग्यो,
पत्याउँदैन पो।
मलाई कति रहर लागिरहेको छ।
किनेको पात फ्यालफुल कागज जस्तो कहाँ हुन्छ त। कहाँ यो पात पनि गतिलो भयो भने पो नि हुन्छ त राम्रो सामान।
दसैँ तिहारको बेलामा त यही बनाएर बेच्दा नि हुन त हुन्छ हाम्रो देशमा त है।
कति कति बिक्री हुन्छ।
जाँदाखेरि तिहारको बेलामा रातो माटो बेचेर हुन्छ, गोबर बेचेर हुन्छ।
यी त्यो गोबर लक्ष्मी पूजाको लागि नभई हुँदैन। अब त्यस्तै स्थिति आइसक्यो, मान्छे सबै सोखिन्छन् हुने खाने
म त यही पो बेच्न थाल्नु क्या यो पालिको दसैँमा चाहिँ, ल टपरी भन्दै।
बिक्री हुन्छ नि। त्यहाँ अगाडि लामा अङ्कलकोमा उहाँ 10 रुपियाँ लिन्छ भन्दै मलाई सिकाउँदै थियो भन्थ्यो। त्यो जा अब ल्यायो 2 दिन नभई चाउरी पर्छ,
आफूलाई आउँछ भने आफूले बनाउने नि होइन?
राम्रो हुन्छ, दह्रो हुन्छ। त्यतिकै त किन आउँछ नि, दुई चारवटा सिलाएपछि आउँछ नि। तर यो त पातै लुलो क्या। ए लगभग सिद्धियो है।
भयो नि, राम्रै पो भयो त आमा।
ए पात त राम्रो थिएन, ठिकै भयो। पात राम्रो थिएन, यतिको पनि होला जस्तो लागेको थिएन, राम्रै पो भयो। हुन त काम चलाऊ। ए
अलिक यतातिर राख्नु, अलिक यतातिर यहाँ कस्तो लाइट छ।
पात राम्रो नभएर ठिकै त भयो। तयारी भयो, पुरा भयो, अब सिद्धियो।
आमा राम्रो पो देख्यो त आमा पछाडिबाट नि।
यस्तो हुन्छ नि त।